सबैजना सन्चै हुनुहुन्छ?
एकदम सर।
पक्कै पनि सन्चै हुनुहुन्छ। ओके तारा सर, मेरो भोइस ठिकै छ सर?
एकदम ठिक छ सर, एकदम ठिक छ।
तारा ठिक छ है सर?
बरु बत्तीको अलिक के कसो भएर अलिक फेस चाहिँ अलिक अँध्यारो भएको छ।
आवाज सुन्यो भने
त्यही ठुलो कुरा हो।
हुन्छ।
अहिले अलिक ठिक
बत्ती अलिक त्यस्तै त्यस्तै ठाउँमा छु।
अलिक क्वालिटी परेको।
कुलमान सिंह घिसिङ सर गएपछि अलि बत्ती पनि मधुरो मधुरो बल्दो रहेछ यहाँको। कुलमान सिंह सर हुँदा चम्किलो बल्थ्यो, उहाँ गएपछि अलि मधुरो मधुरो जस्तो लाग्दैछ। ओके, धन्यवाद तारा सर हजुरलाई अनि यो ट्रेनिङ म्यानेजमेन्ट टिमलाई र अहिलेसम्म ट्रेनिङमा बोल्दै आउनुभएका हाम्रा सरहरू दुईजना हुनुहुन्छ, हाम्रो सन्त सर र हाम्रो सिलवाल सर। उहाँको नाम कन्फ्युज हुन्छु, सरी।
प्रकाश सिलवाल सर।
प्रकाश होइन सर उहाँको?
प्रकाश सर।
प्रकाश होइन?
हजुर हजुर।
सरी प्रकाश सर, सरी हजुरको नाम मैले कन्फ्युज भएको कारणले माफ गर्नुहोला। प्रकाश सर अनि हाम्रो सन्त केदेम सरले कन्टिन्यू हजुरहरूलाई सपोर्ट गरिरहनु भएको छ र मैले पनि भ्याइ नभ्याइ सकेसम्म गरेको छु। र तपाईँहरूलाई हामीले दिएका कुराहरू कस्तो लाग्दैछ त्यो तपाईँहरूले नै बुझ्ने कुरा हो, मनन गर्ने कुरा हो। र राम्रै गरौँ, पार्टिसिपेट हामीले कोसिस चाहिँ गरिरहेका छौँ। हाम्रोमा परिवर्तन भयो भने हामी पनि साह्रै खुसी हुन्छौँ यो ट्रेनिङ पाएर, होइन? हजुरहरूले जीवन परिवर्तन गर्नुहोला, व्यवसायमा चाहिँ आफ्नो स्ट्याटस परिवर्तन गर्नुहोला, सफलतामा पुग्दै जानुहोला, राम्ररी आफ्नो ग्रुप लिडरसिप गर्नुहोला। त्यो हामीले देख्न पाऊँ, बुझ्न पाऊँ, सुन्न पाऊँ, अनि हामी थाहा पाउनेछौँ कि हामीले दिएको जुन कोसेलीहरू चाहिँ काम लाग्दो भएछ भनेर हामी एकदम खुसी हुनेछौँ। ओके, र आज विशेष गरेर मैले हजुरहरूको अगाडि फेरि पनि केही मुद्दाहरू लिएर आएको छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ। र सर्वप्रथम त म यहाँ उपस्थित जतिजना हुनुहुन्छ सबैजनालाई नमस्ते भन्न चाहन्छु र जुन देशमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनालाई गुड मर्निङ डिएक्सएन। ओके, र म आफ्नो सब्जेक्टतिर अगाडि बढ्न चाहन्छु। हजुरहरूले लेख्न सक्नुहुन्छ है, सफल नेतृत्व पूर्व आइपर्ने समस्याहरू। सफल नेतृत्व पूर्व आइपुग्ने समस्याहरू। तपाईँ सफल नेतृत्व बन्नुभन्दा अगाडि है, यो तपाईँ सफल नेतृत्व बन्नुभन्दा अगाडि सफल नेतृत्व पूर्व आइपर्ने समस्याहरू। त्यत्तिकै मान्छे सफल हुँदैन। एउटा लिडरसिप गर्नु, लिडरसिप स्किल बढाउनु, लिडरसिप स्किललाई व्यवस्थापन गर्नु बहुत कठिन कुरा हो, बहुत गाह्रो कुरा हो। हामी हजुरहरूलाई कतिपय कुराहरू सेयर गरिरहेका छौँ, तर हामीमा पनि कति कुराहरू कमजोरी छ नै। हजुरहरूलाई सेयर गर्दा गर्दै अब कतिपय कुराहरू खोज्नुपर्ने हुन्छ, खोज्दाखेरि झसङ्ग झसङ्ग भइन्छ, वाउ यस्तो कुरो छुटिरहेको रहेछ मेरो भने हामी पनि लर्निङ गरिरहेका छौँ क्या, हजुरहरूसँगै हामी पनि सिकिरहेको छौँ। यो कस्तो हुन्छ भने हजुरहरूलाई पनि थाहा भएको कुरा हो, हजुरहरूले भोलिको दिनमा आफ्नो टिमलाई डोर्याउने क्रममा, सिकाउने भन्छौँ नि हामी, सिकाउने क्रममा हजुरहरूले पनि धेरै सिक्नुहुन्छ। त्यो कारणले म एकदम जोडका साथ भन्छु, तपाईँले तपाईँको टिमलाई जे आउँछ त्यो बताइदिनुहोस्, भन्नुहोस्, अनि सिकिन्छ। ओके, सफल नेतृत्व पूर्व आइपर्ने समस्याहरू जम्मा जम्मी मैले 11वटा बटुलेको छु। मेरो अनुभव हो यो।
एकदम रियालिटी पनि हो र मैले पनि यो खेपेको छु। अझै कति खेप्नु पर्ने हो थाहा छैन, सायद बाँचुन्जेलै होला, किनभने असल काम गर्नेलाई बाँचुन्जेल पिछा गर्छन् असल काम गर्न नसक्नेहरूले। हामी असल नेतृत्व गर्न चाहनेहरूलाई जीवनभर समस्याहरू आउँछ नै, हामीले आइपर्ने समस्याहरू झेल्नै पर्ने हुन्छ। त्यो भएर समस्या आउँदाखेरि थाहा पाउनुभन्दा पहिले थाहा पाएको एकदम राम्रो हुन्छ। र यो कुरा हजुरहरूले जानिराख्नुभयो, नोट गरिराख्नुभयो भने भोलिको दिनमा यो समस्या आइपर्यो भने यसलाई पार लगाउन एकदम सहज हुनेछ। त्यस कारणले मैले यी बुँदाहरू तपाईँहरूलाई टिपाउँदैछु र यसको बारेमा हामी केही छलफल गर्नेछौँ। आज हामी तीनवटा बुँदाको विषयमा मात्रै छलफल गर्छौँ, बाँकी भोलि पर्सि अर्को दिन गर्दै हामी सिध्याउँछौँ। ओके, एक नम्बरमा आर्थिक समस्या। सफल नेतृत्व पूर्व हामीलाई पर्ने समस्याहरूमध्ये एक नम्बरमा आर्थिक समस्या। मैले पनि हिजोको दिनमा आर्थिक समस्या धेरै देखाउँथेँ र अहिले समाजमा धेरै मानिसहरू आर्थिक समस्याको कारणले मैले केही गर्न सकिनँ भनेर नै गनगन गरिरहेको हामी पाउँछौँ। र हामी बिचमा पनि धेरैजनाले भन्दैछौँ पक्कै पनि यो आर्थिक समस्याले गर्दाखेरि म समय दिन पाइरहेको छुइनँ भन्दै आफ्नो ग्रुपलाई राम्ररी ह्यान्डल गर्न सक्दैनौँ। आर्थिक समस्याको कारणले नै भन्छौँ हामी। फोन गर्नु पर्यो आर्थिक चाहियो, गाडीमा चढ्नु पर्यो आर्थिक चाहियो, साथीभाइसँग बस्दाखेरि यसो कफी सफी खानु पर्यो, केही नास्ता खानु पर्यो आर्थिक चाहियो, घर व्यवहार चलाउनु पनि आर्थिक चाहियो। आर्थिकको कारणले हामी पछि छौँ, आर्थिक नभएर हामी पछाडि छौँ। यो आर्थिक समस्या नभइदिए म के के गर्थेँ भन्ने एउटा हाम्रो सोचाइ छ है। यसमा एउटा सानो उदाहरण दिन चाहन्छु। हाम्रो काम चाहिँ धान गोड्ने काम हो। सुन्नुहोस् है, हाम्रो जागिर चाहिँ धान गोड्ने जागिर हो, तर त्यो धानभित्र झार नै पलाएन भने जागिर रहिरहला र? हाम्रो काम धान गोड्ने काम हो भनेको धानभित्र भएको झारलाई उखाल्ने काम हो। तर झारै छैन भने हामीले धान गोड्छौँ र गोड्दैनौँ। आर्थिक भइदिएदेखि म के के गर्थेँ भन्छौँ नि। आर्थिक भयो भने केही पनि गरिँदैन, भयो भने के के नगर्थेँ भन्नुको अर्थ चाहिँ के हुन्छ भने यो धानभित्र झारै नभइदिएदेखि म क्या मजाले गोड्थेँ भन्ने हुन्छ क्या। धानभित्र झारै भएन भने हामीलाई कसले गोडाउँछ र, कसले जागिर दिन्छ र, होइन? यस कारणले धानभित्र झार हुन जरुरी छ भनेको हामी आर्थिक अभावमा रहन जरुरी छ। नत्र हामी किन विदेश गएको, नत्र हामीले एउटा कुरा के जान्न जरुरी, लेख्नु होला, जसले छिटो लेख्छ लेखे पर्दैन है। समस्या मात्र खडा गर्ने मानिस है, हिँड्ने मानिस गन्तव्यमा पुग्छ। ऊ पुग्नु पर्ने कहाँ हो त्यसलाई गन्तव्य भन्ने मानिस गन्तव्यमा पुग्छ। समस्या मात्र गियर गर्दै जहाँको त्यहीँ रहन्छ। आफ्नो भाग्य र पुर्खालाई गाली गर्दै जहाँको त्यहीँ रहन्छ। हिँड्ने मानिस गन्तव्यमा पुग्छ, समस्या मात्र खडा गर्ने मानिस आफ्नो भाग्य र पुर्खालाई गाली गर्दै जहाँको त्यहीँ रहन्छ। हेर्नुहोस्, आर्थिक समस्या भयो, पैसै छैन, के गर्ने होला, गर्थे नि, पैसै नभएर पो त मेरो घर पनि चलाउनु छ, यति स्यालेरी पुग्दैन, यसो भो ऋण तिर्नु छ, घर बनाएको पैसा ऋण तिरेको छैन, यता उता आर्थिक समस्या भनेर विभिन्न समस्या खडा गर्ने मानिस कस्तो हुँदो रहेछ भने हैन, अरू गरिसके उसले पनि छोड्दैन उसले, किनभने हुन्थ्यो उसले गर्दा म यस्तो भएँ, अनि समस्या राख्दा पनि राख्दिन थिइन्। काम नभएपछि मैले फकाइ फकाइ उनलाई खुल्न लगाएँ, खुलेर तिम्रो समस्या के हो खासमा मलाई भन भने। अनि उनले आफ्नो सबै समस्याहरू बताए, सबै समस्याहरू बताइन्। त्यो सबै समस्या के थियो भने आर्थिक थियो। उनी घरदेखि रुम बसेर पढ्दै गरेकी, ब्याचलर पढ्दै गरेकी, ब्याचलर पढ्नु पनि पर्ने, रुममा मेन्टेनेन्स गर्नुपर्ने, सकभर घरको पैसा नल्याउँ भन्ने उनको सोचाइ। उनको ऋण पनि रहेछ 70,000 रुपियाँ। एउटा भने उनी कोठामा आफ्नो गरिदिन्छौँ। अनि मैले 3-4 ठाउँमा साडीको मार्केट गर्नको लागि साथीहरू खोजेँ, अनि उनले साडी भक्का भक् बुनिन्। अनि त्यो मार्केट उनको 70,000 ऋण पनि गरिरहेछन्। यदि उनले खुलेर मलाई नभनिदिएको भए उनीसँगै थियो नि त पैसा कमाउने सिप, तर उनको सिप उनले बजारमा राम्ररी प्रशस्त रूपमा प्रदर्शन गर्न सकेकी थिएनन्। तर हाम्रो कारणले गर्दा उनको बिजनेस नेपालमा मात्रै होइन इन्डियामा पनि गरियो। यस कारणले पैसा छैन पैसा छैन भनेर नतर्किनुहोस्। हिँड्ने मानिस गन्तव्यमा पुग्छ, तर समस्या बच्छ त्यसले बुक किन्नुहोस् अनि हामी सफल नेतृत्व छोड्नुपर्छ। लिडरसिप पुष्कल शाहलाई हेरौँ, त्यहाँबाट सिकौँ। त्यस्तै अर्को एउटा उदाहरण दिन्छु। भए भरको सम्पत्ति छोडेर पनि धनी मान्छे को होला? गौतम बुद्ध पैसा भएर गौतम बुद्ध बन्नुभएको होइन, आर्थिक समस्या नभएर। उहाँ त सम्पन्न राजाको छोरा हुनुहुन्थ्यो नि त, तर त्यो पैसाले उहाँलाई गौतम बुद्ध बनाएको होइन। भगवान भनिन्छ नि अहिलेको भगवान गौतम बुद्ध भनेर भन्छौँ नि हामी, त्यो उहाँको त्यो सम्पत्तिले उहाँलाई बनाएको होइन। उहाँ त जिरोमा आउनुभयो, भएको चिज छोडेर जानुभयो। त्यही भएर आज संसारमा के बन्नुभयो? गौतम बुद्ध। संसारले मान्छ। हामी आज जति छ त्यतिमा पनि सन्तुष्ट गर्दैनौँ, जति छ त्यतिले पुर्याउने कोसिस पनि गर्दैनौँ, अनि छटपटाको छटपटाइ, छटपटाको छटपटाइ, छटपटाको छटपटाइ।
त्यही भएर हामी सक्सेस हुन सक्दैनौँ। त्यो अनि तिनै राम्रा नराम्रा घटनाहरूलाई हामीले मिलाएर स्टेजबाट बोलियो भने कसैको जीवनमा प्रेरणा बन्छ त्यो, अनि उसको जीवन बदलिन्छ, हाम्रो जीवन पनि बदलिन्छ। यस कारणले घटना घट्छ कि भनेर नडराउनुहोस्, लाज लाग्छ कि भनेर नडराउनुहोस्। तपाईँको आफ्नो अवस्थालाई तपाईँको गुरु समक्ष राख्नुहोस्, गुरुले केही न केही आइडिया दिनुहुन्छ। किनभने यहाँ मैले तिनवटा उदाहरण दिएँ। एक पैसा बिना संसारको भ्रमण गर्ने व्यक्ति पुष्कल शाह, एक पैसा बिना संसारकी आमा बन्न सक्ने व्यक्ति मदर टेरेजा, भयभरको सम्पत्ति त्यागेर बिना पैसा नै संसारकै भगवान गौतम बुद्ध भनेर चिनिन सक्ने व्यक्ति गौतम सिद्धार्थ गौतम, हैन? यहाँबाट हामीले सिक्नुपर्छ, यहाँबाट हामीले प्र्याक्टिकलमा उतार्नुपर्छ। सुन्न त सुन्यौँ गौतम बुद्धको बारेमा, तर कहिले व्यवहारमा उतार्ने कोसिस गरेनौँ। त्यस कारणले हामी जहिले के भयौँ, आर्थिक समस्यामा पऱ्यौँ, आर्थिक समस्यामा पऱ्यौँ, आर्थिक समस्यामा पऱ्यौँ। यस कारणले समस्या पर्छ, आर्थिक समस्या एकदमै पर्छ, तर त्यसलाई हामीले चिरेर जानुपर्छ, त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। अवस्था अनुसार सानो बन्नुपर्छ, अवस्था अनुसार झुक्नुपर्छ, अवस्था अनुसार दुःख देखाउनुपर्छ। कसलाई देखाउने? आफूभन्दा माथिकोलाई, भनेको आफ्नो गुरुलाई, आफ्नो गार्जेनलाई, आफ्नो तलकोलाई होइन। फेरि तलकोले तपाईँलाई पत्याउँदैन। यस कारणले आफ्नो कर्तव्य के हो भन्ने कुरा पनि भुल्नु भएन। फेरि दुःख देखाउने भन्दैमा आफूभन्दा साना भाइ बहिनीहरूलाई दुःख देखाएर हुँदैन। आफ्नो ग्रुपकोलाई, आफूभन्दा माथि आफूलाई कसले लिड गर्दैछ उहाँलाई तपाईँले वास्तविक यथार्थ राख्नुहोस्, अनि उहाँहरूले हेल्प गर्नुहुन्छ, आइडिया दिनुहुन्छ। ओके, हामीले आर्थिक समस्याबाट पार पाउने कुराहरू, फर्मुलाहरू यिनीहरू हुन्। पैसा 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 होइन, सुन्नुहोस् है, पैसा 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 होइन। इमान्दार बनेर आफ्नो ग्रुपमा भएका मानिसहरूलाई सही मार्गमा डोर्याउनुहोस्। राम्ररी सुन्नुहोस् है, लेख्न सक्नेले लेख्नुहोस्। पैसा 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 मात्रै होइन, इमान्दार बनेर आफ्नो ग्रुपमा भएका मानिसहरूलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस्, डोर्याइरहनुहोस्। तिनै मानिसहरूले तपाईँको गर्जो टारिदिन्छन्। कुरो बुझ्नुभयो? तपाईँको ग्रुपमा धेरै मानिसहरू हुन्छन्, तपाईँको इमान्दारिताको कारणले गर्दा तपाईँकै ग्रुपका भाइ बहिनीहरूले पनि तपाईँको अवस्थालाई बुझेर हेल्प गर्न सक्छन्। तर के हुनु पर्यो? तपाईँ इमान्दार लिडर हुनु पर्यो। मलाई पनि केही भाइ बहिनीहरूले गरेका छन्। त्यस कारणले एक दिन तपाईँलाई पैसावाल होइन, एक दिन तपाईँ पैसावाल होइन, सम्पत्तिवाल बन्नुहुन्छ। पैसा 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 भनेर हामी पैसाको पछि लाग्ने होइन, पैसाको कारणले पछि परे भनेर गनगन गर्ने होइन। हामी लिडरले के गर्नु पर्यो भने इमान्दार भएर लिडरसिप गरिरहनु पर्यो। भाइ बहिनीहरूलाई, आफूभन्दा तलको साथीभाइहरूलाई एकदमै आफ्नो ग्रुपलाई सही मार्गमा डोर्याइरहनु पर्यो, डोर्याइरहनु पर्यो, डोर्याइरहनु पर्यो। अनि तपाईँको इमान्दारिताको कारणले गर्दा ती भाइ बहिनीहरू मध्येबाट कसै न कसैलाई तपाईँप्रतिको वास्तविकता थाहा हुन्छ, अनि उनीहरूले तपाईँलाई हेल्प गर्न सक्छ। अनि एक दिन तपाईँ पैसावाल होइन, सम्पत्तिवाल बन्नुहुनेछ। जसरी मदर टेरेजा सम्पत्तिवाल बन्नुभयो, पुष्कल शाह सम्पत्तिवाल बन्नुभयो, गौतम बुद्ध सम्पत्तिवाल बन्नुभयो। सम्पत्ति मिन्स मान, सम्मान, इज्जत, पैसा, एभ्रिथिङ, सबै चिज हुनुलाई सम्पत्ति हुनु भनिन्छ। त्यही भएर डाक्टर लिमले हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्नुभएको, नत्र उहाँले हेल्थ, वेल्थ एन्ड मनी भन्नुहुन्थ्यो होला नि। मनी किन भन्नु भएन? Sorry, health, wealth and happiness भन्नुभयो, वेल्थ भन्नुभयो नि।
तर हेल्थ, मनी, ह्याप्पिनेस भन्नुहुन्थ्यो होला नि, वेल्थ भन्नुहुन्न थियो होला नि, किन उहाँ के अरे मनी भन्नुहुन्न थियो होला नि, किन उहाँले वेल्थ भन्नुभयो त? मनी मिन्स पैसा हो, पैसा पैसा, त्यो पैसाले खासै केही पनि गर्नेवाला छैन। तर वेल्थ भनेको चाहिँ मान सम्मान इज्जत सारा कुराहरू हो। त्यही भएर डिएक्सनमा मान सम्मान इज्जत पैसा गाडी घर बङ्गला साथीभाइ देश विदेश भ्रमण सबै कुराहरू छ। वेल्थ भनेको त्यो, सम्पत्ति भनेको चाहिँ त्यो, तर पैसा भनेको चाहिँ सम्पत्ति होइन। यस कारणले हजुरको इमान्दारिता, हामीले अगाडि पनि इमान्दारिताको बारेमा केही कुराहरू बुझेका छौँ होइन। हजुरले आफ्नो ग्रुपमा इमान्दारिता देखाउनुहोस् र आफ्नो ग्रुपलाई सही मार्गमा डोर्याइरहनुहोस्, डोर्याइरहनुहोस्, डोर्याइरहनुहोस्। तपाईँको गुरुले तपाईँलाई सपोर्ट त गर्नुहुन्छ गर्नुहुन्छ, मार्गनिर्देश गर्नुहुन्छ गर्नुहुन्छ, तर तपाईँकै ग्रुपका साथीभाइहरूले पनि तपाईँको वास्तविकता बुझेर तपाईँको इमान्दारिताको कदर गर्दै तपाईँलाई हेल्प गर्नुहुन्छ। इमान्दारिता बनेर आफ्नो ग्रुपलाई सही मार्गमा डोर्याइरहन चाहिँ हामीले अल्छी गर्नु हुँदैन, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, रिसाउनु हुँदैन, झर्किनु हुँदैन। एकदमै इमान्दारिताको साथ ग्रुपलाई लिड गरी नै रहनुपर्छ। पैसा भएन यहाँ त्यहाँ झर्को फर्को, अनि फल्ना ग्रुपभित्रबाट पनि फल्नालाई 2 रुपियाँ पैसा, उसलाई यति रुपियाँ पैसा माग्यो, सापट माग्यो, नतिर्यो, अनि एउटा साथीको बोनस ल्यायो अनि आफूले खायो, भोलि पर्सि दिन्छु भन्दा भन्दै उसले थाहा पाइसक्छ। त्यो इमान्दारिता गुमाउनु चाहिँ हुँदैन। जति छ उहाँको बोनस तपाईँको हातमा पर्यो भने तपाईँले दिनुपर्छ। हिसाबमा 252.25 छ भने 252.25 रुपियाँ आएको छ, 25 चाहिँ पठाइन है मैले, त्यो खुद्रा खाद्री मिलेन, 252 मात्रै पठाएँ भन्नुहोस्। त्यो इमान्दारिता, उसले 25 पैसालाई खोज्दैन। तर नभनिकन पठाइयो भने कसै कसैले 25 पैसा चाहिँ खोइ भनेर मनमा नै क्वेसन गर्छ तपाईँप्रति, सोध्दैन तपाईँलाई तर क्वेसन गर्छ। त्यस कारणले हाम्रो इमान्दारिता हामीले गुमाउनु हुँदैन। यो इमान्दारिताभित्र हाम्रो आर्थिक समस्या पनि टर्छ। इमान्दारिताभित्र हाम्रो आर्थिक समस्या पनि एक दिन टर्छ। त्यस कारणले डाक्टर लिमले भन्नुहुन्छ, संसारमा यति छिटै तपाईँ यस्तो पपुलर हुनुमा के राज छ भनेर उहाँलाई सोद्धा उहाँले भन्नुभएको छ, मेरो इमान्दारिता। डिएक्सनलाई यो 27 वर्षको उमेरमा यति धेरै देशमा यस्तो सफलतापूर्वक लैजानुको एउटै मात्रै राज हो मेरो, त्यो इमान्दारिता। डाक्टर लिमको त्यो इमान्दारिताको कारणले आज डाक्टर लिमसँग यो मुला पैसा केही पनि होइन, उहाँसँग त सम्पत्ति छ। डाक्टर लिमको विगतलाई हेर्नुहुन्छ भने उहाँ पैसा नभएर एकदमै सस्तो कलेज खोज्दै जाँदा इन्डियाको खडगपुर भन्ने ठाउँको इन्जिनियर क्याम्पसमा पढ्न पुग्नु भएको। My journey भन्ने बुक उहाँको पढ्नु होला, त्यहाँ भेट्नुहुन्छ तपाईँले। ओके, 2 नम्बरमा समयको समस्या। 1 नम्बरमा हामीले आर्थिक समस्याको बारेमा चर्चा गऱ्यौँ, 2 नम्बरमा चर्चा गरौँ समयको समस्या। लेख्नु होला समयको समस्या। हामी कतिजना लिडरसिप गर्न चाहने व्यक्तिहरू पनि सुरु सुरुमा चाहिँ के भन्छौँ भने, नेपालमा भएको साथीहरूलाई भन्यो भने म विदेश गएर गर्छु भन्छौँ। यहाँ त भ्याउँदिनँ, यस्तो छ उस्तो छ, यहाँ छ त्यहाँ छ, यहाँ समय नै हुन्न, म विदेश गएर गर्छु। विदेशमा चाहिँ पुरै 26 घन्टा समय हुन्छ, त्यत्तिकै गर्छौँ होइन। विदेशमा भएको साथीहरू कतिजनालाई चाहिँ भन्यो भने उहाँहरूले भन्नुहुन्छ यहाँ म भ्याउँदै भ्याउँदिनँ, नेपाल गएपछि गर्छु भन्छौँ, किनभने समय छैन हामीसँग। म भ्याउँदै भ्याउँदिनँ भन्नुको अर्थ समय छैन, समयको समस्या छ मलाई भन्न खोजेको त हो। आज छुट्टीको दिन कपडा धुनु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो, यसो मिठो मसिनो खानु पर्यो, रेस्ट गर्नु पर्यो, ढिलो भइहाल्छ यार, म आउन भ्याउँदिनँ यार भनेर कति साथीहरूले तपाईँहरूलाई टार्नुहुन्छ, किनभने उहाँलाई समयको समस्या छ है। सबैसँग के छ, 24 घन्टाको समय नै हुन्छ, तर कसैले त्यसलाई युटिलाइज गर्छन्, संसारकै सफल मानिस बन्छन्, कसैले त्यही 24 घन्टाभित्र सफल बन्न त खोज्छ, तर समयकै समस्यामा रुमल्लिएर ऊ असफल बन्छ। हामी पनि त्यस्तैमा पर्यौँ, होइन? तर अहिले आएर बल्ल हामीले यो कुरा बुझ्दै गयौँ र हामी पनि कोसिस गर्दैछौँ सफल बन्नको लागि। यो ट्रेनिङको उद्देश्य पनि यही हो। ओके, गएको समयलाई सम्झेर धिक्कार्ने मानिस भन्दा, लेख्नुहुन्छ भने लेख्नुहोस् है, गएको समयलाई सम्झेर धिक्कार, गएको समयलाई सम्झेर धिक्कार्ने मानिस भन्दा, गएको समयलाई सम्झेर धिक्कार्ने मानिस भन्दा भइरहेको समयलाई, गएको समयलाई सम्झेर धिक्कार्ने मानिस भन्दा भइरहेको समय सही सही सदुपयोग गर्ने मानिस सफल बन्छ। गएको समयलाई सम्झेर धिक्कार्ने मानिस भन्दा भइरहेको समयलाई सही सदुपयोग गर्ने मानिस सफल बन्छ। हाम्रो एउटा बानी छ, कस्तो बानी छ भने मसँग पनि कतिपय साथीभाइहरूको भेटघाट हुन्छ। भेटघाट हुँदा उहाँहरूले के भन्नुहुन्छ भने, ए आजभन्दा 10 वर्ष अगाडि नै भएको भए पो, तँ त पहिल्यै भइसकिसस् र पो भन्छन्। हजुरलाई पनि त्यो लाग्न सक्छ। मेरो उमेर गइसक्यो, 50 वर्ष पुगिसकेँ, कसले भन्नुहुन्छ होला, कसैले भन्नुहुन्छ होला म अब बुढो भइसकेँ होइन, 55-60 लागिसकेँ, समय नै छैन, अब पहिला भएको भए पो कसैले भन्नुहुन्छ होला। कसैले मलाई पहिले त्यो फल्नाले त भनेको थियो त्यतिखेर पत्याइन, अब त्यतिखेर गरेको भए पो कतिले भन्नुहुन्छ होला। त्यो गएको समय हो, गएको समय गयो, गएको समयमा के के भयो भयो त्यसलाई हामीले बिर्सिदिनुपर्छ। पास्ट is past भनिन्छ नि। अब चाहिँ सोच्ने हो, अब चाहिँ गर्ने हो। जब जागो तब सबेरा हिन्दीमा भन्छ नि। जतिखेर जाग्नुहुन्छ, उठ्नुहुन्छ, बिउझिनुहुन्छ, तपाईँको लागि सबेरा बिहान त्यही हो, त्यही समय हो। एक्सर्साइज गर्नु मन लाग्छ भने गरिहाल्नुहोस् उठेर। 12 बजे उठ्नुहुन्छ भने पनि गर्नुहोस्, केही फरक पर्दैन, भोकै पेट हुन्छ त्यो। यस कारणले ढिलो उठ्ने मान्छे चाहिँ एक्सर्साइज नै गर्नु हुँदैन भन्ने होइन। जब जागो तब सबेरा, यही समय उपयुक्त छ तपाईँलाई। समयको समस्या हामी बढी निकाल्ने गर्छौँ, म भ्याउँदिनँ, विविध भन्छौँ हामी, तर एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। भ्याउँदिनँ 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 भन्ने मान्छेलाई एउटा उदाहरण दिन्छु, चाहे त्यो टिचर होस्, चाहे त्यो गृहिणी होस्, चाहे त्यो व्यापारी होस्, जोसुकै होस्। उसको मामाको छोरीको बिहे छ भने उसले घरमा गाई बाख्रा वस्तु पालेको छ भने पनि 2 दिन अगाडि नै घाँस टन्न काटेर छिमेकीलाई ल है आज म ढिलो आउँछु होला अथवा भोलि मात्रै आउँछु होला, मेरो गाई बस्तुलाई यो मैले घाँसहरू रेडी पारेको छु त्यति गरिदिनुहोस् न ल भनेर छिमेकीलाई फकाइवरी गाई बस्तुलाई घाँस पानीको व्यवस्था गरिवरी ऊ मामाको छोरीको बिहेमा जान्छ। यस्ता घटनाहरू हामीले धेरै देखेका छौँ नि। त्यतिखेर उसलाई उसको जागिरले रोक्दैन, उसको घरायसी कामले रोक्दैन, उसको व्यापारले रोक्दैन। त्यति बेला चाहिँ उसलाई समयको समस्या हुँदैन। तर जति बेला उसको र उसको सन्तानहरूको फ्युचर भविष्य चाहिँ राम्रो होस् भनेर हामीले चिन्ता गरेर जुन ठाउँमा हामी बोलाउँछौँ त्यहाँ आउन चाहिँ उसलाई समयको समस्याले रोक्छ भने त्यस्तो व्यक्तिलाई हामीले सम्झाउन बुझाउन छोड्नु हुँदैन। उहाँलाई थाहा नभएको त्यो चाहिँ हामीले पहिला बुझ्नु पर्यो नि त। उहाँले समयको महत्त्व बुझे पनि समयलाई म्यानेज गर्न नसक्नु भएको। कतै हामी जो लिडरसिप गर्न चाहँदैछौँ भोलिको दिनमा या अहिले गरिरहेको छौँ, हाम्रो पनि यही हालत भइरहेको छ कि हामी जब गर्नेहरू विदेशमा विशेष गरेर काम गर्नेहरूलाई चाहिँ बोसले थाहा पायो भने अथवा चम्चागिरी गर्नेहरू धेरै हुन्छन् कम्पनीमा, धेरै नेपालीले नेपालीकै चम्चागिरी गर्छ, इन्डियनले नेपालीको चम्चागिरी गर्छ होइन। अनि ती चम्चागिरी गर्नेबाट पनि बाँच्नै परेको छ, जागिर पनि खानु नै परेको छ। अहिले कम्पनीले खेदाइदियो भने नेपालमा गएर के गर्ने भन्ने समस्या छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर पनि हामीले समयलाई सही ढङ्गबाट युटिलाइज गर्यौँ भने हामीलाई समयको समस्या अहिले छ भई भई पनि हामीले चतुर भएर युटिलाइज गर्न सिक्यौँ भने केही वर्ष पछाडिदेखि हामीलाई समयको समस्या कहिले पनि हुँदैन। मेरो एउटा सानो उदाहरण दिन्छु म तपाईँहरूलाई। म कतारमा 21 महिना काम गरेको मान्छे। म पिज्जा हटको food and beverage quality controller थिएँ। मेरो जागिर बहुतै राम्रो थियो, तर त्योभन्दा अगाडि म किचन क्रुमा गएको थिएँ। खोर्सानी, प्याज, टमाटर, लसुन काट्नु पर्थ्यो, भाँडा माझ्नु पर्थ्यो। तर मलाई गड गिफ्ट भयो, 9 महिना मैले त्यो मेरो पदोन्नति भयो। तर 13 वर्ष 15 वर्षदेखि काम गरिरहेका साथीहरू भाँडा माझिरहने परे। म 9 महिनामा नै उनीहरूले काम गरेको रेस्टुरेन्टमा चेक गर्न जाने सुपरभाइजर भएँ। टाई सुट लगाएर जानुपर्ने भयो। कसलाई मनपर्छ त्यो भन्नुहोस् त? अर्काको प्रगति मन पराउने साथीहरू छन् र छैनन् नि प्राय गरेर, होइन? त्यस कारणले उहाँहरूलाई बहुतै जलन भयो। मेरो जागिर खाने धेरै प्रयासहरू गर्नुभयो, तर मैले डिएक्सन पनि गर्नु थियो, जागिर पनि खानु थियो। तर पनि म हरेक उपाय रचेर म डिएक्सन गर्थेँ। त्यतिखेर म रेस्टुरेन्ट चेक गर्न जाँदाखेरि हाम्रो एउटा घर जत्रै फ्रिज हुन्थ्यो हाम्रो रेस्टुरेन्टमा विभिन्न ठाउँमा। त्यो फ्रिजभित्रको सामान पनि चेक गर्न जानु पर्थ्यो। त्यो फ्रिजभित्रको सामान चेक गर्न जाँदाखेरि बाहिरबाट कसैले लगाइदियो र म त्यो फ्रिजभित्रै रातभरि बस्नु पऱ्यो भने त्यहीँ मर्थेँ म। अनि त्यो पनि डर थियो मलाई। अनि मैले त्यो फ्रिजभित्र जाँदा लाउने कपडा लाउँथेँ, अनि त्यहाँदेखि त्यहीँको एउटा स्टाफलाई पनि कपडा लाउन लगाएर अनि म त्यो स्टाफलाई लिएर जान्थेँ भित्र। अनि त्यो स्टाफलाई त्यो फ्रिजभित्र मैले चेक गर्दा गर्दै त्यो स्टाफसँग परिचय गरेर त्यो स्टाफको उद्देश्य बुझेर त्यो स्टाफलाईसँग साथी बनाएर त्यो स्टाफलाई चाहिँ मैले भविष्यमा हेर यो जागिरले मात्रै केही हुँदैन, केही गर्नुपर्छ भन्ने अलिकति उसलाई मैले क्युरिसिटी जगाइदिएर अनि छुट्टी मिलाउने सल्लाह गरेर अनि म त्यो रेस्टुरेन्टबाट चेक पनि गरिसक्थेँ, त्यति पनि सल्लाह गरिसक्थेँ र अनि म फुत्त बाहिर निस्किन्थेँ। अर्को रेस्टुरेन्ट चेक गर्न जाँदाखेरि त्यहाँको साथीलाई मैले एउटा साबुनको बारेमा राम्ररी भन्थेँ, उसको अवस्था हेरेर पेस्टको बारेमा भन्ने हो कि कफीको बारेमा भन्ने हो कि भन्थेँ। अनि त्यसलाई मैले एउटा त्यो पेपरले चाहिँ साबुनलाई प्याक गरेर अनि माथिबाट यति रुपियाँ भनेर लेखेर अनि त्यहाँनिर सामान लाने जुन हाम्रो गाडी हुन्थ्यो त्यो गाडीको ड्राइभरलाई फल्नालाई यो गिफ्ट दिनु है, घरबाट पठाइदिएको हो भनेर ढाँटेर पठाइदिएर अनि पछाडि अर्कोचोटि चेक गर्न जाँदा पैसा लिन्थेँ। अनेक आइडियाहरू हामीले रच्नुपर्छ, किनभने समयको समस्या त हामीलाई, मलाई पनि थियो नि, टाइममा ड्युटी जानु पर्थ्यो, तर म ड्युटीभित्रै काम गर्थेँ। अनि म दिउँसोको ब्रेकमा बिच बाटोमा उत्रिन्थेँ र त्यहाँबाट म कतारको त्यति गर्मी घाममा अनि म हिँड्दै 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 अफिस पुग्थेँ। अफिस पुगेर कुर्सीमा बसेर म 20 मिनट बिहोस हुन्थेँ। कसैले मलाई छुँदैन पनि थियो, कोही आएको थाहा पनि पाउँदिन थिएँ, म त्यस्तो हुन्थेँ। 20 मिनट पछाडि अनि म बौरिन्थेँ, सास फेर्थेँ, त्यसपछि अनि तन्याक तुनुक गर्थेँ, कफी पिउँथेँ अनि खान्थेँ। अनि त्यहाँ अफिसमा बस्थेँ, कोही मान्छेहरू आउँथे उनीहरूसँग गफ गर्थेँ, अरूले गफ गरेको सुन्थेँ। अनि फेरि बेलुका मेरो ड्युटी जाने टाइम भइहाल्थ्यो। त्यता त्यतै म फेरि खाना खाने मेसमा पुग्थेँ। मेरो मेस बन्द भइसकेको हुन्थ्यो, खाना खाने कुरै भएन। मेसको छेउमा चिसो र तातो पानी हुन्थ्यो, अनि कि चिसो कि तातो मौसम अनुसार एक गिलास पानी पिउँथेँ। त्यहाँबाट म गाडी चढेर अनि म कुन युनिटमा फेरि राति चेक गर्न जानुपर्ने हो त्यो युनिटमा म लार्ज गिलासमा तातो पानी हालेर अनि कफीको एउटा प्याकेट पुरै हालेर त्यो फेरि युनिटमा पिउन पाइँदैन थियो हामी चेक गर्नेले, म बाथरुममा गएर कफी पिउँथेँ। अनि म 15वटा स्पिरुलिना खाएर रातिको चेक गरेर त्यस पछाडि फेरि रुम 2 बजे राति गएर अनि कफी टन्न पिएर सुत्थेँ र बिहान 8 बजे फेरि ड्युटीमा जान्थेँ। थोरै मेरो कथा सुनाइदिएको हजुरहरूलाई। समय त मसँग पनि थिएन, समयको समस्या बहुत थियो, तर पनि मैले समयभित्रै समयलाई नै चोरेर झिकेर तानेर जबरजस्ती अनेक गरेर त्यही समयभित्र ड्युटी पनि अनि आफ्नो व्यवसाय पनि गरेँ।
र मैले त्यही समयभित्रै विभिन्न बहानामा आफ्नो ग्रुपहरूलाई पनि लिड गरेँ। त्यस कारणले आज मलाई समयको समस्या छैन, किनभने तपाईँहरूले बुझ्नुभएको होला, कतिजनालाई थाहा छैन भने बुझ्नु होला, म 10 वर्षदेखि हिँडिरहेको छु, डुलिरहेको छु, बोलिरहेको छु, खाइरहेको छु, खुवाइरहेको छु। धेरै साथीभाइहरूलाई मैले आफ्नो ग्रुपमा शिक्षा दिएर उहाँहरूलाई मैले सन्तुष्ट दिइरहेको छु। कति साथीहरूले राम्रो प्रगति गरिरहनु भएको छ, कति साथीहरूले मलाई जितेर गइसक्नु भएको छ, मलाई खुसी छ है। त्यस कारणले एक दिन त्यो दिन आउँछ। त्यही भएर मैले के भनेको भने गएको समयलाई सम्झेर धिक्कार्ने मानिसभन्दा भइरहेको समयलाई सही सदुपयोग गर्ने मानिस सफल बन्छ। ओके, समय आफै आउँदैन, निकाल्न जान्नुपर्छ। कसरी मैले निकाले समय, त्यसरी नै हजुरहरूले पनि निकाल्न जान्नुहोस्। समय आफै हुँदैन, आउँदैन, त्यसलाई निकाल्न जान्नुपर्छ। पैसा पनि आफै हुँदैन, आउँदैन, त्यसलाई निकाल्न जान्नुपर्छ। अनि मात्रै हामी आर्थिक समस्याबाट मुक्त हुन्छौँ, समयको समस्याबाट हामी मुक्त हुन्छौँ। 24 घन्टाको समयलाई करोडौँ घन्टामा बदल्न सिक्नुपर्छ। हामीसँग 24 घन्टा मात्रै छ, तर करोडौँ घन्टामा बदल्न सिक्नुपर्छ, प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। समयलाई हामीले करोडौँ घन्टामा बदल्न सक्छौँ। जस्तै एउटा सानो उदाहरण दिन्छु, तपाईँको ग्रुप कति छ? 100 जनाको ग्रुप छ। 100 जनाले एक एक घन्टा मात्रै काम गर्नुभयो भने तपाईँले 1 घन्टा काम गर्नुहुन्छ, 101 घन्टा काम हुन्छ एक दिनमा। 24 घन्टा मात्रै हो नि हाम्रो त समय, तर 101 घन्टा काम हुन्छ तपाईँको लागि। तर ती साथीहरूको लागि एक एक घन्टा मात्रै काम हुन्छ, तपाईँको लागि चाहिँ 101 घन्टा काम हुन्छ। आज तपाईँको कम्पनी जो विदेशमा हुनुहुन्छ, तपाईँको कम्पनीमा पनि 2000 जना कामदारहरू यदि छन् भने तपाईँको कम्पनीको मालिकको लागि 2000 जनाले 8 घन्टा टाइम दिँदा कति हुन्छ? 8 दुना 16, होइन? 16,000 घन्टा चाहिँ एक दिनमा तपाईँहरू मालिकलाई दिँदै हुनुहुन्छ। 16,000 घन्टा त्यो मालिकसँग हुनसक्छ भने तपाईँसँग एक दिन 1 लाख घन्टा पनि हुनसक्छ नि। त्यो कारणले त्यतिखेरको त्यो पिरियडको 2 लाख घन्टा, 5 लाख घन्टा एक दिनमा 5 लाख घन्टा म बनाएरै छाड्छु भन्ने त्यो उद्देश्यका साथ, त्यो दूरदृष्टिका साथ, अस्ति दूरदृष्टिको बारेमा पढिएको छ नि, भनिएको छ नि, त्यो दूरदृष्टिका साथ आज दुःख गर्ने हो, आज समयको समस्यासँग चाहिँ जुझ्ने हो, आज आर्थिक समस्यासँग जुझ्ने हो। अनि मात्रै हामी एक दिनको 1000 घन्टा, एक दिनको 5000 घन्टासम्म हाम्रो समय हुन सक्छ। अनि त्यो बेला समयको समस्यै हुँदैन हामीलाई। यस कारणले समयको समस्या छ भनेर हामी गनगन नगरौँ, समयलाई नधिक्कारौँ। हिजो गएको समय गयो गयो, आज गएको समयलाई पनि हामीले भोलिदेखि गर्छु, पर्सिदेखि गर्छु, 1 घन्टादेखि गर्छु होइन, अहिलेदेखि जस्ट now immediately सुरु गरिहाल्नु पर्यो। लेखेर हुन्छ कि बोलेर हुन्छ कि ब्रस गरेर हुन्छ कि नुहाएर हुन्छ कि सोचेर हुन्छ कि जसरी हुन्छ, फोनबाट हुन्छ कि के गरेर हुन्छ, युटिलाइज गर्नु पर्यो। ओके, 20 वर्ष पहिले रुख रोप्नु पर्थ्यो भनेर होइन, आजै रुख रोपिहाल्नुहोस्। मैले पनि 20 वर्ष अगाडि रुख रोपेको भए यतिखेर गर्ल्याममै ढालेर एउटा रुख म 1 लाखमा बेच्थेँ होइन। 500वटा रुख थियो भने, thank you, okay, 500वटा रुख थियो भने कति लाख हुन्थ्यो होला भनेर चिन्ता गर्ने होइन। 20 वर्ष अगाडि कसैले रोप्यो, उसले ढाल्यो, बेच्यो, धनी भयो। ओके, तपाईँ आज रुख रोप्नुहोस्, 20 वर्ष फेरि बित्छ, अनि त्यो 20 वर्ष, अबको 20 वर्षमा तपाईँ पनि त्यस्तै करोडपति बन्न सक्नुहुन्छ। यस कारणले हामीले आजबाट नै हाम्रो ग्रुपलाई कसरी लिड गर्ने हो, तपाईँले हरेक व्यक्ति, तपाईँको ग्रुपमा भएको हरेक व्यक्तिलाई रुख सम्झिनुहोस्, अनि 20 वर्ष तपाईँ पनि करोडपति बन्नुहुन्छ, समस्या नै हुँदैन। यदि मैले प्रत्येक सेकेन्डको मूल्य बुझेर अगाडि बढ्ने हो भने समयको समस्या हुँदै हुँदैन। प्रत्येक सेकेन्डको समस्या, के अरे प्रत्येक सेकेन्डको मूल्य मैले बुझेको कारणले गर्दा नै म ड्युटीमा नै के गर्थेँ, ग्रुप तयार गर्थेँ, ड्युटीभित्र नै ग्रुपलाई लिड गर्थेँ। यस कारणले मैले प्रत्येक सेकेन्डको मूल्य बुझेको थिएँ।
हजुरले पनि प्रत्येक सेकेन्डको मूल्य बुझ्नुभयो भने तपाईँले तपाईँको ग्रुपलाई एनी टाइम लिड गरिरहेको हुनुहुन्छ, एनी टाइम, राति निदाउँदादेखि बाहेक। अनि त्यो ग्रुपलाई लिड गर्नको लागि तपाईँले चाहिने फर्मुला पनि खोजिरहनु भएको हुन्छ, पत्ता लगाइरहनु भएको हुन्छ। किनभने तपाईँले एभ्री सेकेन्ड होइन, प्रत्येक सेकेन्डको मूल्य थाहा छ तपाईँलाई। फ्युचरमा के के हुनेवाला छ त्यो पनि थाहा छ। एक दिनमा हजारौँ घन्टा कसरी बनाउन सक्दो रहेछु त्यो पनि आज थाहा भयो। यस कारणले आज नै इसी वक्त भन्छ नि, अहिले नै इमिडिएटली तुरुन्तै अहिलेबाट हामी रुख रोप्नलाई सुरु गरिहालौँ। अनि धेरै रुखहरू हुन्छन् भनेको धेरै हाम्रो ग्रुपमा साथीहरू हुन्छन्, तिनीहरूलाई सही ढङ्गबाट लिड गर्दै जाउँ, नथाकौँ, इमान्दारपूर्वक आफूसँग नहुँदा पनि भए जस्तै गरेर सपोर्ट गर्दै जाउँ। एक दिन उहाँहरूले नै तपाईँलाई सपोर्ट गर्नुहुनेछ। ओके, अब तेस्रो नम्बरमा हामी जाउँ, नैतिक समस्या। नैतिक समस्या। ओके, लेख्न सक्नुहुन्छ भने लेख्नुहोला। नैतिकता गुम्ने कामहरूको आर्थिक अवस्था सुध्रेको देखेर, नैतिकता गुम्ने काम गर्नेहरूको, नैतिकता गुम्ने काम गर्नेहरूको, नैतिकता गुम्ने काम गर्नेहरूको आर्थिक समस्या सुध्रेको देखेर उनीहरूको पछि लाग्दै हैन, नैतिकता गुम्ने काम गर्नेहरूको आर्थिक अवस्था सुध्रेको देखेर उनीहरूको पछि लाग्दै असल कार्य गर्न नछोड्नुस् है। यसको बारेमा मैले व्याख्या गर्छु। नैतिकता गुम्ने काम गर्नेहरूको आर्थिक समस्या सुध्रेको देखेर उनीहरूको पछि लाग्दै असल कार्य गर्न नछोड्नुस्। असल कार्यले पैसा होइन सम्पत्ति दिन्छ। असल कार्यले पैसा होइन सम्पत्ति दिन्छ। हेर्नुहोस्, यो सम्पत्ति भनेको चाहिँ नैतिकता हो, पैसा भनेको चाहिँ नैतिकता होइन है। यो कुरालाई राम्ररी बुझ्नु होला। मान सम्मान इज्जत भनेको नैतिकता हो कि होइन? यो नैतिकता भनेको सम्पत्ति हो, सम्पत्ति भनेको नैतिकता हो। यो नैतिकता गुमाएर काम गर्नेहरू, जस्तै नैतिकता गुम्ने काम गर्नेहरूको आर्थिक अवस्था सुध्रेको देखेर अहिले हामीले यो भिडमा धेरैभन्दा धेरै मानिसहरू हामी देख्छौँ। अनि ती मानिसहरूको बिचमा चाहिँ धेरै मानिसहरूले धेरै पैसा कमाएको हामी देख्छौँ। घर बनाएको कति छिटै बनाए, फल्नाले त फल्ना ठाउँमा घर, कार किनेको छ, गाडी किनेको छ, दुनियाँ दिवाना हामी पुरा देख्छौँ नि। अनि विभिन्न कम्पनीहरूले विभिन्न प्रलोभनमा पार्छन्, एक दुईजनाले त्यो कम्पनीबाट कमाएको हाई फाई सारा देख्छौँ हामी। त्यो नैतिकता गुम्ने काम गर्नेहरूले प्राय गरेर छिटो प्रगति गर्छन्। भ्रष्टाचार गर्नेहरू, ठग्नेहरू, अर्कालाई बिजोग बनाएर उनीहरूकै ढाडमाथि चढेर हिँड्नेहरू, यहाँभन्दा धेरै भनिरहनु परेन, गलत काम गर्नेहरू होइन, नैतिकता गुमे गुमोस्, नो प्रब्लम, पैसा भयो भने त्यस्ता नैतिकता म किनिहाल्छु भन्नेहरू, यस्ताले काम गर्छन् र आर्थिक सुध्रेको हामी देख्छौँ। र त्यो देखेर हामी पनि उनीहरूकै पछि लाग्नतिर लाग्छौँ र हामी चाहिँ असल काम गर्न छोड्छौँ। फल्नाले यस्तो कमाइसक्यो, अहिलेको जमाना पनि नैतिकता नैतिकता भनेर हुन्छ, अहिलेको जमानामा पैसा भयो भने सब थोक हुन्छ, छोडिदिउँ त्यस्ता नैतिकता, पहिला पैसा कमाऊ, पैसा कमाएपछि सब थोक हुन्छ भन्ने हाम्रो जुन सोच यदि छ भने हामीले असल लिडरसिप हामी आफैले गर्न सक्दैनौँ त हामीले अरूलाई कसरी गराउँछौँ होइन। त्यस कारणले तपाईँमा त्यो असल काम गर्ने एउटा दृढ सङ्कल्प हुनुपर्छ, एक दिन म असल काम गरेर नै सम्पत्तिवाल हुन चाहन्छु, पैसावाल होइन। ती अघिका साथीहरू जो आर्थिक अवस्था सुध्रेको देख्नुभयो नि, उहाँहरू पैसावाल हो, तर सम्पत्तिवाल कोही कोही त फेरि असल काम गरेर सम्पत्तिवाल बन्नुभएको छ है। त्यो गाडी घोडा घर बनाउने सबै खराब काम गरेर चाहिँ होइन फेरि, तर केही कम मानिसहरू राम्रै काम गरेर पनि त्यो ठाउँमा पुग्नु भएको छ। जस्तै डाक्टर लिमलाई नै हेरौँ होइन, हाम्रै देशमा पनि धेरै हुनुहुन्छ त्यस्ता।
तर त्यहाँभन्दा पनि धेरै चाहिँ नैतिकता खल्लीबल्ली, पैसा चाहिन्छ पैसा। यस कारणले हामी उनीहरूको प्रगति देखेर ए यो कहिले हो कहिले हो, त्यसो गर्यो भने त 3-4 महिनामै मालामाल भइँदो रहेछ, एक वर्षमै घर बनाइँदो रहेछ भन्ने जुन एक किसिमको हामीमा छ नि, त्यो किसिमको काम गरेर हामीले पैसा चाहिँ कमाउँछौँ, गाडी पनि किन्छौँ, तर सम्पत्तिवाल बन्न सक्दैनौँ। जसरी पुष्कल शाह, मदर टेरेजा, गौतम बुद्ध लगायत धेरै मानिसहरू हुनुहुन्छ संसारमा। रामदेव बाबाकै कुरा गरौँ, उहाँ पनि सम्पत्तिवाल मान्छे हो, होइन? डाक्टर लिमको कुरा गरौँ, हामी त्यस्तो किसिमको सम्पत्तिवाल बन्न चाहिँ सक्दैनौँ, तर पैसावाल त हुन्छौँ होला। तर उनीहरूको प्रगतिलाई देखेर हामी उनीहरूको पछि लाग्यौँ र हामी असल काम गरेनौँ, असल लिडरसिप बन्न खोजेनौँ। हामीले लिडरसिप त गऱ्यौँ तर आफ्नै ग्रुपलाई ठग्न थाल्यौँ, आफ्नै ग्रुपलाई चाहिँ हामीले उनीहरूको ढाडमा टेकेर हिँड्न थाल्यौँ एक दिनको दिन भने हामी असल नेतृत्व बन्न सक्दैनौँ। यस कारणले नैतिकवान भएर नै सम्पत्तिवाल बन्न सकिन्छ, नैतिक गुमाएर सम्पत्तिवाल बन्न सकिन्न। यो कुरालाई हामी असल नेतृत्वकर्ताले फर्मुलाको रूपमा, मन्त्रको रूपमा, सूत्रको रूपमा नै लिँडे ढिप्पी भएर एकदमै जिद्दी भएर नै यो फर्मुलालाई पालना गर्नुपर्छ। नैतिकवान बन्दै धैर्यताका साथ मेहनत गर्दै आफ्नो ग्रुपलाई लिड गर्दै गयौँ भने हामी एक दिन सम्पत्तिवाल बन्छौँ, नत्र पैसावाल मात्रै बन्ने रहेछौँ। पैसावाल बन्नु भनेको मान सम्मान, इज्जत, नैतिकता सारा नपाउनु हो, तर सम्पत्तिवाल बन्नु भनेको सबै थोक पाएर पनि आफू मरेर जाँदा पनि धेरैभन्दा धेरै मानिसहरूलाई सही मार्गमा हिँडाएर, जन्माएर, याद गर्ने व्यक्तिहरू जन्माएर मात्रै आफू मर्न सकिन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। नैतिकवान मानिसहरू आज गौतम बुद्धलाई नसम्झिनेको छ, मदर टेरेजालाई नसम्झिनेको छ, भोलिको दिनमा पुष्कल शाहलाई पनि नसम्झिनेको हुन्छ। इतिहासले सम्झिन्छ, सफल असल मानिस भनेर सम्झिन्छ। त्यस कारणले हामी पनि त्यस्तै किसिमको नैतिकवान व्यक्ति बन्न जरुरी छ। तर तपाईँ नैतिकवान बनेर असल काम गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा तपाईँ सफल नेतृत्व बन्नु अगाडि तपाईँलाई के के समस्या आउँछ भने समाजमा भएका आरिसेहरू चाहिँ तपाईँको प्रगतिमा जल्न थाल्छन् है। यो समाजमा भएका आरिसेहरू तपाईँको प्रगतिमा जल्न थाल्छन् र तपाईँलाई विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाउन सक्छन्। तर पनि तपाईँले गरेको काम सही हो भन्ने यदि तपाईँ कन्फिडेन्स हुनुहुन्छ भने त्यस्ता आरोप प्रत्यारोपतिर नअल्झिनुहोस्, आफ्नो काम गर्नुहोस्, उनीहरूलाई जवाफ दिनतिर नलाग्नुहोस्। असल कार्य गर्न नसक्नेहरू चाहिँ तपाईँलाई गलत मार्गमा लैजान चाहन्छन्। फेरि जो मानिस असल काम गर्न चाहँदैन, पैसा मात्रै पैसा मात्रै पैसा मात्रै भन्छ, तर सम्पत्ति भन्ने नै उसलाई थाहा छैन भने पैसाको पछि लाग्ने मान्छेले त गलत काम पनि गर्न सक्छ, म्याक्सिममले गरेका पनि छन्। र त्यो असल काम नगर्ने मान्छेले तपाईँलाई गलत मार्गमा लान सक्छ, विभिन्न प्रलोभनहरू तपाईँलाई देखाउन सक्छ र तपाईँको लिडरसिपमा नै दाग लगाइदिन सक्छ, तपाईँको इमान्दारितामा नै दाग लगाइदिन सक्छ। यस कारणले यो कुराबाट पनि हामी सजग रहन जरुरी छ। कस्ता मान्छेले अरे जसले असल काम गर्न सक्दैन, उसलाई असल काम गर्न मनै पर्दैन, उसलाई रातारात धनी हुन मन पर्छ, रातारात धनी हुन त बदमासी गर्नै पर्ने हुन्छ, अनि उसले तपाईँलाई रातारात धनी हुने प्लानै देखाउन सक्छ। यस कारणले त्यो कुरामा सजगता अपनाउनु होला। र यो समाजमा भएका आरिसे मान्छेहरू, तपाईँको प्रगतिप्रति आरिस गरेर जल्नेहरू र असल काम गर्न नसक्ने नचाहनेहरू जसले तपाईँलाई गलत मार्गमा हिँडाउन चाहन्छ, यिनीहरूले तपाईँलाई उनीहरूको मार्गमा हिँडाउन यदि सकेनन् र तपाईँ दिन प्रतिदिन वाउ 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 हुँदै जानुभयो भने लास्ट अस्त्र के प्रयोग गर्छन् तपाईँ हामीलाई भने हाम्रो चरित्रमाथि हत्या गर्छन्। चाहे तपाईँ लेडिज हुनुहोस्, चाहे तपाईँ जेन्ट्स हुनुहोस्, तपाईँलाई कसै न कसैसँग नाम जोडिदिन्छन्। किन हामी त लिडर हो, हामीले त हरेक तह तब्काका मानिसहरूसँग सङ्गत गर्नुपर्छ, भेट्नुपर्छ, हिँड्नुपर्छ, सँगै बस्नुपर्छ, खानुपर्छ, विभिन्न ठाउँमा जानुपर्छ, भर अबर कहिले कहाँ बास बस्नुपर्छ। तर हामी सही छौँ, तर उनीहरूले हामीलाई त्यही मौका छोपेर हाम्रो चरित्र हत्या गरेर तपाईँको घर, मेरो घर बिगारिदिने प्रयत्न गर्छन्, घरमा कुरा लगाइदिन सक्छन्, विविध गर्न सक्छन्। किनभने यो हाम्रो समाजमा असल कार्य गर्न नसक्नेहरू अनि आरिसले जल्नेहरूले प्रयोग गर्ने अन्तिम अस्त्र हो। यो गौतम बुद्धलाई पनि यो अस्त्र प्रयोग गरे, जिजस क्राइस्टलाई पनि गरे, मदर टेरेजालाई पनि गरे, विभिन्न सफल इतिहास रच्ने व्यक्तिहरूलाई यस्ता अस्त्रहरू प्रयोग गरिएका छन्। त्यही कारणले तपाईँ र म असल नेतृत्वकर्ता बन्न चाहन्छौँ भन्ने यो कुरा एकदम ध्यान दिन जरुरी छ। अस्त्र भनेको हाम्रो चरित्र हत्या गर्छ र ती महिलालाई हामीले कसरी माथि उठाउन सक्छौँ त? लागोस्, केही फरक पर्दैन, लागोस्, चरित्र हत्या गरोस्, केही फरक पर्दैन, गरोस्, तर म उहाँहरूलाई सफल बनाएरै छाड्छु अनि एक दिन उहाँहरूले बोल्नुहुनेछ अनि त्यो दिन मलाई यो समाजले चिन्नेछ, तर म सही मार्गमा हिँड्छु, सही मार्गमा हिँडाउँछु भन्ने प्रतिज्ञाका साथ तपाईँले आफ्नो ग्रुपलाई सपोर्ट गर्दै जानुहोला। तपाईँको नैतिक समस्या बिचमा केही देखिए तापनि तर एक दिन तपाईँलाई सबैले मान्नेछन् अनि तपाईँ एउटा नैतिकवान नेतृत्वकर्ता बनेर इतिहास रच्नुहुनेछ। तपाईँको मृत्युपछि पनि तपाईँलाई सम्झिनेहरू धेरै जन्मिनेछन्, धेरैले सम्झिनेछन् र तपाईँको नाम वास्तवमै असल नेतृत्व नै रहनेछ भन्दै आजको यो सेसनलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। आफू आफ्नो सही कार्यमा लागिरहनुहोस्, जित तपाईँकै हुनेछ। Thank you very much. नमस्ते, गुड मर्निङ DXN। जतिजना अहिलेसम्म धैर्यताका साथ सुन्नुभयो, मलाई विश्वास छ केही न केही बुझ्नुभयो होला, यसलाई अभ्यास गर्नुहोला। मेरो ट्रेनिङ तपाईँहरूलाई कस्तो लाग्दैछ? राम्रो लाग्दैछ ओके, नराम्रो लाग्दैछ भने पनि ओके, त्यो तपाईँको आफ्नो डिसाइड हो होइन, तपाईँले आफूले नै डिसाइड गर्नुहोला। यदि राम्रो लाग्दैछ भने राम्रो लागेर मात्रै नबस्नु होला, त्यसलाई तपाईँले जीवनमा उतार्नु होला। नराम्रो लाग्दैछ भने छोडिदिनुहोस्, भुलिदिनुहोस्, त्यो कुरालाई दिमागमा नराख्नु होला। यहाँ मलाई एउटा के आएको छ, मेसेज आएको छ, दर्शन नमस्ते, ह्याप्पी गुड मर्निङ DXN, सम्पूर्ण सर मिस मेडमहरूमा धेरै धेरै धन्यवाद। अमूल्य सुझाव सल्लाह दिनुभएकोमा हाम्रो दिदी यामप्रीत खनाल सरलाई आगामी दिनहरूमा अझै मार्मिक भनाइ सुन्न पाइयोस् भन्ने आशा राखेको छौँ। Wow DD sir, right point, thank you very much. जसले यो मेसेज मलाई सेन्ड गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र
वीरबहादुर छत्री सरले हो सर।